हेलो सेवा एन्ड नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र आजको स्पेसल म चाहिँ केही छैन, त्यही पनि तपाईँहरूलाई चाहिँ अब योभन्दा अगाडि हाम्रो भतिजी छोरीको घरमा आएको थियौँ, तर हजुरहरूलाई हाम्रो भतिजी छोरीको घर र भित्र केही पनि देखाउन पाएको थिइनँ, किनभने त्यो टाइम धेरै लेट भइसकेको थियो। तर आज चाहिँ हामी छिट्टै आइरहेको छौँ। हामी पनि सरप्राइज भइरहेको छौँ यहाँ घर देखेर, र हामीले पनि राम्ररी हेर्न पाएको छैनौँ र घर तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूलाई पनि हामी पनि हेर्नेछौँ। र तपाईँहरू जहाँ भए पनि आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै यो आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई माया गर्नुहोला भन्दै सबैलाई एकचोटि फेरि स्वागत छ हाम्रो ब्लगमा। साथीहरू, मेरो भतिनी ज्वाइँ छोरीको घर चाहिँ यही हो। अनि बाहिरबाट यस्तो देखिन्छ, यही हो घर चाहिँ। अनि यताको अगाडिको फ्रन्टमा चाहिँ यस्तो छ। अहिले अलिकति मौसम खुलेको छैन, मौसम पनि अलिकति पानी परिरहेछ, बादल पनि लागिरहेछ। यो मेन हाइवे हो। अनि दुईपट्टि नै यस्तो देख्न सक्नुहुन्छ। अनि सेम अर्को साइड पनि सेम यस्तै छ। यसरी बिस्तारै मेन हाइवेमै छ घर चाहिँ। अनि अर्कोपट्टि पनि यस्तो छ। यहाँबाट अलिकति अगाडि गयो भने चाहिँ बस स्टप छ, सजिलो छ। अनि म तपाईँहरूलाई मेरो सोफाकै अगाडिपट्टि टक्क नेपाललाई झल्काउने खालको यहाँ एउटा राम्रो एउटा फोटो राखिएको छ, एकदम नेपाललाई झल्काउने खालको फोटो, नेपालको दर्शन गर्ने खालको झलक देखाएको छ यो फोटोमा। अनि यहाँ ल साथीहरू, अब चाहिँ म भने किचनमा जाँदैछु, मेरो भतिनी छोरीको किचनमा जाँदैछु। मेरो भतिनी छोरी र मेरो मिसेसले चाहिँ के बनाउँदैछ आज चाहिँ?
हजुर।
के बनाउँदै हुनुहुन्छ यो दुईजनाले? के बनाउँदै हुन्छ?
ब्याटर बनाउँदैछु आलु चप, चिसो चिसो मौसममा तातो तातो खानालाई।
सबभन्दा पहिला मेरो भतिनी छोरीलाई
हजुर नमस्ते काकाको ब्लगमा।
काकाको ब्लगमा स्वागत छ। अनि मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला।
धेरै धेरै धन्यवाद। अनि हाम्रो मिसेस चाहिँ यहाँ मरिमरि हाँसिराख्नु भएको छ। हाम्रो मिसेसले चाहिँ के भन्नुहुन्छ आफ्नो भ्युवर्सहरूलाई?
मैले?
हजुर।
चुवाचेको मासु।
चुवाचेको मासु। यहाँ हेर्नु।
राई
आमामामामा, ल यो मासु चाहिँ खतरा होला छ, त्यो माथि बाहिर पनि आमामामामा, पाइसकेको हो यो?
फर फर सबैको फेभरेट।
छैन, अन्त प्रोसेस नै हो, अनि रातो हुनु परेन।
आमामामा। ल यता आज दुईजनाको हातको मिठो खाना चाहिँ यहाँ के भन्छ ब्लगर मास्टरले यहाँ वेटिङ गरिरहेछ। र यता चाहिँ हाम्रो भतिजी छोरीले स्पेसल प्रिपेरेसन गरिराख्नु भएको छ, सबैको फेभरेट नेपालको आलु चप।
यहाँ हेर्नु न हौ, यहाँ हेर्नु, अहिले म देखाउँछु नि आफ्टर कस्तो हुन्छ भनेर। ब्याटर हेर्नु न, ब्याटर।
बेटर है यसको लागि चाहिँ।
अब के गर्नु?
ल, सबै रेडी भइसकेको रहेछ नि होइन?
नेपालको झझल्को।
सबैजना रेडी भइसकेको छ। ल ल ल ल ल, अब उहाँहरूले खानाको प्रिपेरेसन गर्दै गर्नुहुन्छ, तबसम्म म तपाईँहरूलाई चाहिँ हाम्रो भतिनी छोरीको मिनी गार्डन देखाउँदैछु। दर्शकवृन्दहरू हेर्दै गर्नुहोला। ल साथीहरू हेर्नुहोस्, हाम्रो भतिनी छोरीको पछाडिको एकदम स्पेस ठुलो छ। यता चाहिँ यस्तो हुन्छ, जस्तो युकेमा घर किन्दा चाहिँ के फाइदा छ भने स्पेस चाहिँ एकदम ठुलो पाइन्छ। अनि यहाँ हेर्नुहोस् साथीहरू, फुलहरू यसरी लगाइएको छ, फुलहरू लगाइएको छ, यहाँ पनि फुलहरू लगाइएको छ, यता पनि फुलहरू लगाइएको छ, यहाँ अर्को गमलाहरू यसरी लगाइएको छ भने। अनि तपाईँहरूलाई फेरि म अगाडिपट्टि लाँदैछु, यसरी अगाडिपट्टि लाँदैछु। यहाँ पनि स्पेस ठुलो एरिया छ। अनि यता यो साइडमा पनि यसरी सबै फुलहरू लगाइएको छ। कुन चाहिँ कुन चाहिँ फुलहरू हो यो, त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ सबै फुलहरू लगाइएको छ यसरी। अनि अहिले चाहिँ घाँसहरू अलिकति, किनभने योभन्दा अगाडि चाहिँ निकै गर्मी थियो र घाँसहरू अलिकति त्यति हरियो थिएन। पहिला चाहिँ एकदम हरियो हुन्छ यतातिर चाहिँ, यताको घाँसहरू चाहिँ। अनि यहाँ चाहिँ यसरी सब्जीहरू लगाएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टमाटर लगाउनु भएको छ। यहाँ टमाटर एकदम राम्रो भइरहेको छ, दुईवटा तिनवटा चाहिँ खानुको लायक भइसकेको रहेछ। यसरी टमाटर लगाउनु भएको छ। अनि यतापट्टि चाहिँ यहाँ खोर्सानीहरू लगाउनु भएको छ, डल्ले खोर्सानी। हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ डल्ले खोर्सानी।
डल्ले खोर्सानीहरू। अनि यहाँ चाहिँ टमाटर, चेरी टमाटरहरू लगाउनु भएको छ यसरी। यसरी देख्न सक्नुहुन्छ। यसरी लाइन। अब तिहार पनि आउँदैछ, कमिङ सुन है। तिहार पनि लगभग अब 3 महिना मात्रै बाँकी छ होला सायद। त्यसको लागि फुल पनि रेडी भइरहेछ यहाँ। सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँ भतिजी छोरी र ज्वाइँले चाहिँ यहाँ गोल्ड फिस पनि लगाउनु भएको छ यहाँ। एउटा मजाको यसलाई चाहिँ यो फिसहरूलाई चाहिँ देख्दा चाहिँ कस्तो टाइपको लाग्छ भने एउटा पिसफुल माइन्ड, शान्त स्वभावको। यसले चाहिँ शान्त बनाउँछ फिसलाई। हामीले हेरिराख्यौँ भने एक किसिमको यो मेडिटेसन पनि हो, हजुरहरूलाई पनि थाहा छ होला। यहाँ हेर्नुहोस्, माछा यस्तो लगाएको छ, कस्तो राम्रो कलर भएको माछा पनि यसो लगाउनु भएको छ। अनि साइडमा अलिकति कमलको फुल पनि लगाउनु भएको छ। यसरी कहिलेकाहीँ तपाईँहरू पनि अब तनाव भएको टाइममा यसरी माछा हेरिराख्नुभयो भने एक किसिमको शान्ति मन हुन्छ, शान्त स्वभावको बनाउँछ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। मैले त धेरैचोटि ट्राई गरिसकेको छु। यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ यो आल्चा लगाउनु भएको रहेछ। आल्चाको बोट यत्रो छ, लटरम्म फलेको रहेछ। हेर्नुहोस् न आल्चा, आमामा, यहाँ देख्न सक्नुहुन्छ आल्चा यता। अनि यता पनि त्यसै गरी सबै हाँगैभरि फलेको रहेछ, यो आल्चै आल्चा रहेछ। कस्तो रहेछ टिपेर टेस्ट गर्नु पर्ला साथीहरू।
मिस्टर मनोजले चाहिँ यहाँ आल्चा टिपेर चाख्दै हुन्छ। कस्तो रहेछ मिस्टर मनोज?
आमामा, दामी छ। हेर्दा सानो भए तापनि तर यसको टेस्ट चाहिँ दामी सुपर छ। मैले नेपालमा धेरै आल्चा टेस्ट गरेँ, तर यहाँको चाहिँ एकदम अलग्गै टेस्ट पाएँ मैले। दामी छ,
है
दामी छ। यहाँ पनि देखाउनुहोस् न माथि कति फलेको छ भनेर।
कति धेरै फलेको छ यहाँ चाहिँ, एकदमै मजाले रुखैभरि। मुनि पनि झर्दो रहेछ, मुनि पनि झरेको छ कति धेरै। ठुलो रुख रहेछ है, कस्तो मजाले। ए
आमामा, यहाँ चाहिँ के रहेछ मिसेस?
यहाँ चाहिँ ग्रिन एप्पल।
आमामा, ग्रिन एप्पल पनि लगाउनु भएको रहेछ यहीँ हाम्रो भतिजी छोरीले।
एप्पल कस्तो मजाले
कस्तो मजाको क्या एप्पल पनि, ग्रिन एप्पल। यहाँ हेर्न सक्नुहुन्छ, खाउँ खाउँ लाग्दो मजाले फलेको रहेछ।
मजाले फलेको।
जे होस्, अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो। हामीले अब बाहिर गएर यो ग्रिन एप्पल किन्यौँ भने
कति धेरै बक्स।
धेरै नै पैसा खर्च गर्नुपर्छ। आफूले यसरी लगायो भने आफ्नो घरको पछाडि यस्तो स्पेस छ भने यो स्पेसलाई सदुपयोग गऱ्यो भने यस्तो खालको परिणाम पनि देख्न सकिन्छ। ग्रिन एप्पल भनेको त हाम्रो हेल्थको लागि पनि एकदम राम्रो हो। मान्छेले यसलाई एक किसिमको पिकल पनि बनाएर खान्छ र जस हेल्थको लागि धेरै राम्रो हो ग्रिन एप्पल चाहिँ। एकदमै यसरी लटरम्म फलेको रहेछ साथीहरू। यहाँ चाहिँ लाली गुराँसको बोट रहेछ, तर लाली गुराँस फलिसकेको छ। यो लाली गुराँस सायद यतैबाट लगाउनु भएको हो कि कहाँबाट लिएर लगाउनु भएको त्यो चाहिँ थाहा भएन, तर लाली गुराँसको बोट हो। यहाँ चाहिँ तपाईँले यसरी यसको मुना पलाएको देख्न सक्नुहुन्छ है। मुना यहाँ यसको कोपिला पलाउँदैछ। यो फुल्नुको लागि अब सायद रेडी हुने अवस्थामा देखिन्छ यो यसरी। यहाँ चाहिँ हाम्रो माइली छोरीले फेरि अघि तपाईँहरूलाई यो आलुचपको बारेमा भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ आलुचप उहाँले पकाएर पनि रेडी भएको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। यसरी खाउँ खाउँ लाग्नु भएको छ।
खै जामा लाउने।
ए आलुचप चाहिँ पकाउनुहोस्, तर बम चाहिँ नपड्काउनुहोस् है। आमामा, आलुचप बनायो भन्दैमा पटेका चाहिँ पड्काउनु पाउँदैन नि, फेरि मान्छेलाई डराउनु पाउँदैन नि।
ल टेस्ट गर्नु न नेपालको स्वाद,
आमामा, हेर्नु त आलुचप यस्तो खाउँ खाउँ लाग्दो बनाउनु भएको छ हाम्रो अङ्कलले।
चाखेर पनि भन्नुहोस् न।
अनि उहाँको यी विधि र तरिका चाहिँ यस्तो छ। अघि हाम्रो भरि थियो भने अहिले चाहिँ खाली भइसकेको छ।
मेरो यो उयो चाहिँ नदेखाउनु न क्या।
यतापट्टि यसरी मिक्स गर्नुहुन्छ उहाँले, यतापट्टि मिक्स
दामी भयो।
दामी भयो।
गर्नुहुन्छ, अनि यता यसरी फ्राई गर्नुहुन्छ उहाँले।
लु रिभ्यू रिभ्यू रिभ्यू।
फ्राई गरेर चाहिँ एकदम मेहनत पनि लाग्छ तर मिठो पनि छ। तर म चाखेर हेर्छु एकचोटि, मेरो मिसेसले पनि सोध्नु चाहे कस्तो छ।
दामी
कस्तो भयो मिना?
दामी दामी
दामी भइरहेछ। ल पकौडा सेनै राम्रो छ है, मिठो छ है।
सेन्टी जस्तो।
अनि यो आज चाहिँ यो भिडियो बनाएको चाहिँ हामीले लगभग लगभग 4 महिना पछाडि भेटघाट भएर 4 महिना पछाडि समय मिलेर मात्रै बनाउनु पाइरहेको छौँ।
अब बाहिरको ठाउँमा के गर्नु,
योभन्दा अगाडि हामी दुईचोटि आइसकेको छौँ यहाँ।
नुनहरू भयो आफै।
तर यसरी प्रपरली मजाले टाइम मिलाएर चाहिँ बसेको थिएन, किनभने टाइम अलिकति अपुको कारणले गर्दाखेरि राति आउने राति गइहाल्ने, एकछिन घर कस्तो छ के छ केही देखेको पनि थिएन। तर आज अलि छिटै आइरहेको थियौँ, तर अझै पनि छोरीले भनेछ कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन हौ घर।
किचन यसरी देख्न सक्नुहुन्छ, किचनको स्पेस राम्रै छ, एकदम ठुलो छ यसरी। अनि के भन्न चाहनुहुन्छ पकौडा खाएर?
अब युके घर यस्तै हो।
पकौडा खाएर अरे।
पकौडा आलुचप खाएर के भन्नुहुन्छ?
जाडोमा तातो तातो पकौडा
पानी परेको बेला अन्त आलु चप दामी, अन्त
स्वादै अर्कै हुन्छ,
ल
दामी।
मजा अर्कै। वाह वाह भइहालेछ।
बिचरा उहाँलाई पनि कति खान मन लागिरहेको छ र, तर उहाँ चाहिँ कुकिङ गर्नुमा रेडी हुनुहुन्छ। उहाँलाई चाहिँ मैले पछाडिबाट मात्रै देखाउने।
हामी चाहिँ खाँदैन।
कुक चाहिँ म हो है, म हो।
ए ए ल
काका सेफ, भदैनी एसिस्टेन्ट सेफ।
ल ल ल ल ल सारियाना छ हाम्रो, अलिकति के भन्छ एउटा जिनमै छ जस्तो भइरहेछ।
जिनमै छ है फेरि, खुन खुनमा कुदिरहेछ।
ल ल यता आसिम मजाले सँगै टक्क उसको चाहिँ जे जस्तो भए पनि फेभरेट यहाँ हाम्रो पोर्कको मासु फ्राई हुँदैछ।
के भएर पड्केला
अब यसलाई अब एकदम साँधेर अनि आमामा दामी गरेर खाने हो नि।
ल
मिस्टर मनोजले चाहिँ यहाँ पुरा स्पेसल चटपटे बनाउँदै हुन्छ। भोलि यहाँ भोलि घरमा फर्स्ट टाइम कटिङ गरिदिनुहुन्छ पुरा यहाँ।
Signature background noise ignore.
अनि हामीलाई यो चटपटेको लागि चाहिँ साथीहरू तपाईँलाई थाहै छ होला। अनि यहाँ हामीलाई प्याज चाहिन्छ। अनि प्याजसँगै हामीसँग अलिकति टमाटर भए अझै बेस्ट है। टमाटरलाई हामीले यसरी काट्न सकिन्छ। टमाटरलाई यसरी काट्ने हो, तपाईँहरूले यसरी काट्दा पनि हुन्छ। यसरी काटेपछि हजुरहरूले यसरी काट्दा एकदम सजिलो देखिन्छ, अलग अलग देखिन्छ। यसरी यसले हल्कामा दबाउने यसरी यसरी काट्दाखेरि तपाईँहरूलाई यो टमाटरको पानी धेरै निक्लिँदैन, यसरी अलग अलग हुन्छ। यो देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को टमाटर पनि यसरी काट्ने हो। टमाटर यसरी काटेपछि अनि फेरि तपाईँले हल्का यसरी सुताएपछि यो टमाटर काट्दाखेरि हात चिप्लेर या भनौँ न हात अलिकति गिलो भएर चिप्लिँदाखेरि चाहिँ हात काट्ने धेरै चान्स हुन्छ। यसलाई हामी यहाँ यसरी मिक्स गऱ्यौँ होइन। यहाँ मिक्स गरेपछि हामी एउटा लिनुपर्छ, फेरि अझै एउटा काँक्रा लिने हो। यो काँक्रालाई यसरी काटेपछि काँक्रालाई यहाँ साइडमा राख्ने, यसरी गर्ने। अनि हाम्रो चटपटेको लागि चाहिँ मेन भनेको प्याज, टमाटर अनि काँक्रा भए पुग्छ, कसैले धनियाँ पनि हाल्छ। त्यसै गरी हामीले काँक्रा त्यसरी नै काट्ने हो। यसलाई यसरी मिलाएर यसरी राख्ने, यसरी मिलाएपछि हजुरले यसरी काट्न सक्नुहुन्छ। यसरी यसरी काटेपछि यसरी काट्दाखेरि हजुरहरूलाई एकदम यसको दाना दाना अलग अलग हुन्छ। यसरी दाना दाना अलग भएको देख्न सक्नुहुन्छ यसरी। अनि त्यसरी नै अर्कोलाई पनि यसरी नै काट्ने हो, यसरी काट्ने हो, यसरी नै काट्ने हो। चटपटेको लागि चाहिँ मैले सबै काटिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो कुकुम्बर, टमाटोज, अनियन र साथै सबभन्दा विशेष यसको भूमिका निभाउने भनेको चाहिँ यहाँ वाइवाई चाहिन्छ। वाइवाईलाई चाहिँ हामीले टक्क यसरी म्यास गर्ने हो। अनि यसलाई चाहिँ निकालेर चाहिँ यो माथि यसरी यसको मसला चाहिँ नहाल्नु होला साथीहरू, फेरि चटपटेको अलग्गै नयाँ डिजाइनको चटपटे होला। यो यसलाई निकालेर चाहिँ मसला हाल्ने, माथि यसरी ड्रप गरेपछि अनि तपाईँलाई यसको लागि यो भइहाल्यो। यो यहाँ राख्थ्यौँ हामीले। अनि हाम्रो स्पेसल भुजा चाहिन्छ। यसरी पोका पार्यो भने के हुन्छ भने ओसिँदैन। त्यसले गर्दा चाहिँ जहिले पनि तपाईँले युज गरेको भुजा चाहिँ यसरी बाँध्न सक्नुहुन्छ। अनि मैले यहाँ तपाईँलाई चाहिँदो मात्रामा भुजिया हालेँ यति। अब चटपटेको त सबैजना लभर छन्, तर हामी अब कति खान सकिन्छ आफ्नो पेटको हिसाबले अन्दाज गरेर हाल्ने हो। म चाहिँ यति यो सबै नै हालेँ, किनभने चटपटे सबैलाई नै मनपर्छ। अब यो खोलेको पनि अब एक हप्ता जति भइसकेको छ, त्यही भएर गर्दा ल मैले यो यहाँ राखेँ। अनि यसको लागि तपाईँहरूलाई अझै थप सामग्री भनेको यसरी यहाँ भुटेको चना हुनुहुन्छ। भुटेको चना हामीले यति कति मात्रामा एक दुई पिस लगायो भने झन् राम्रो। यति मात्रामा राखेँ मैले स्वाद अनुसार होइन। अनि यो लगायो भने झन् राम्रो। अनि त्यसमाथि चाहिने भनेको अर्को हाम्रो मेन मसला यो हो। यसमा चाहिँ जिरा र धनियाँ छ मिक्स गरेको, भुटेर लगाएको। यसको स्मेल एकदम राम्रो हुन्छ। यसलाई चाहिँ हामीले यति मात्रामा लगायो भने यसको फ्लेभर एकदम मिठो बास्ना आउँछ र चटपटेमा अझै सुगन्ध बढाउँछ। त्यसको लागि मैले यति राख्न चाहेँ। अनि अर्को भनेको यहाँ मेन चटपटेको लागि भनेको यहाँ हेर्नुहोस्, प्योर मास्टर ओइल, तोरीको तेल होइन। यसलाई तोरीको तेलले यत्तिको लगाएमा, यति मात्रामा लगायौँ भने यसले धेरै मात्रामा स्वाद बढाउँछ। यति लगायौँ। अनि त्यहाँदेखि हामीलाई स्वाद अनुसारको नुन, नुन त सबैलाई चाहिन्छ। नुन थिएन भने खाना केही पनि बन्दैन।
यो सिसाको नुन,
हामीले नुन चाहियो हामीलाई। नुनको लागि चाहिँ अब हामीले यो नुनभन्दा पहिला मिक्स गर्नुभन्दा अगाडि हामीले पहिला मिसाएको मसलालाई मजाले यसरी मिक्स गरिदियौँ। अनि हामीले यो नुन हाम्रो साथीहरू अब पिङ्क सल्ट हो, यसलाई चाहिँ यो चाहिँ हामीले स्वाद अनुसार यतिको लगाउने हो।
पिङ्क सल्ट, टेस्ट अनुसार,
चटपटेको लागि एकदम उपयुक्त बेस्ट हो यो। यति लगाएँ मैले। त्यहाँदेखि साथीहरू चटपटे चाहिँ फाइनल लुक्स यस्तो देखेको छ।
भेरी टेम्पटिङ।
चटपटे एकदम यस्तो भइरहेछ, एकदम खाउँ खाउँ लाग्दो। साथैमा हाम्रो नेपालीको आलु चप यस्तो राम्रो बनाउनु भएको छ मेरो भतिजी छोरीले। अनि साथमा यो चाहिँ फेरि हङकङको चिया है, एकदम चटपटेसँग चिया।
चिया। बाहिर पानी परिरहेछ।
ल चेयर्स, चेयर्स है।
ल Cheers, cheers.
स्वादै मिठो वाह। साथीहरू अहिले हामी चाहिँ यहाँ तिनजना मात्रै छौँ। अनि ज्वाइँ चाहिँ अब 4:30 र 5को बिचमा आइपुग्नुहुन्छ। अनि अहिले चाहिँ हामी यहाँ मेरो मिसेस अनि भतिजी छोरी हामी तिनजना मात्रै छौँ। ज्वाइँ चाहिँ 5:30 बजीतिर मात्रै आउनुहुन्छ। उहाँको छुट्टी थिएन, उहाँको चाहिँ ड्युटी नै थियो आज र छोरीको चाहिँ आज छुट्टी थियो र छिट्टै आएको हामी भेटघाट गर्नु। यसो अब 4 महिना भयो भेटघाट नगरेको, यहीँ भए तापनि अब कामको कारणले गर्दा घरिघरि अब छुट्टी नमिल्ने, त्यो कारणले गर्दा 4 महिना पछाडि भेटघाट फेरि लामो समय पछाडि।
कस्तो मिठो है आलुचप, नेपालको जस्तो क्या।
अनि यस्तै छ साथीहरू युकेको खबरहरू।
कति पछि भेटेको रहेछौँ हामी, 4 महिना पछि,
टक्क 5 महिना अन्त
10 मिनटको बाटोमा पनि।
साह्रो छ, साह्रो छ। यो मारेर फेरि 10 बजेको लगायो, फेरि 10 बजे भयो, फेरि 10 बजे उठेर पनि फेरि 11 बजेको लगायो।
फेरि बिहान कस्तो मिठो निद्रा लागेको हुन्छ है। ऊ चटपटै आलु छ,
कस्तो मिठो है, दामी भयो आलु। नेपाल जस्तो क्या टेस्ट कस्तो
कसले बनायो? तिमीले बनायो होइन?
आउने म उयो गरिदिन्छु,
अँ, घर
रेडी गरिदिन्छु। पछि नै आएको अझै त चटपटे भुजा त थोरै हाल्छु।
हुन्छ त।
साथीहरू हाम्रो भतिजी छोरी ज्वाइँको घरबाट चाहिँ माथिबाट रुफटपबाट चाहिँ खिच्दा यस्तो दृश्य देखिन्छ। यो अघिको गार्डन हो होइन, गार्डन एरिया हो पछाडि। अनि यो चाहिँ उहाँहरूको स्टोर रुम छ। यो चाहिँ स्टोर रुम हो। अनि पछाडि ठुलो स्पेस छ। अनि माथि रुफटपबाट चाहिँ यसो देखिन्छ साथीहरू, यस्तो खालको भ्यू देखिन्छ दृश्य। अनि अहिले चाहिँ अलिकति पानी परिरहेछ, बादल लागिरहेछ कारणले गर्दा यहाँ पनि बर्खा लागेको छ साथीहरू। अनि अँध्यारो जस्तो भइरहेछ, बादल पनि हेर्नुहोस् न पानी बोकेर उडिरहेको छ। बादल पनि कालो बादल, कति बेला पानी पर्ने हो थाहा छैन। पानी चाहिँ बिहानदेखि परिरहेछ, तर त्यस्तो ठुलो खालको पानी होइन, सिम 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 पानी पर्दै रहँदै पानी पर्दै रहँदैछ। अनि माथिबाट चाहिँ यस्तो खालको रुफटपबाट यस्तो देखिन्छ दृश्य।
यस्तो देखिन्छ साथीहरू रुफटपबाट चाहिँ दृश्य। अनि अर्को भिडियोहरू पनि कुन चाहिँ भिडियो हेर्ने?
My 11th.
जस राम्रो बनाउनु भएको रहेछ है भिडियोहरू सबै।
थम्बनेलहरू।
एकदम मजा मजाको हो। त्यसमा पनि हेर्नु न। के रहेछ? कुखुराको पाङ्रा।
पिरो बनाउँछ।
के अरे?
म चाहिँ पिरो बनाउँछु। हट।
राम्रो राम्रो छ सब।
पुरा म्युजिक पनि हाल्यो।
चाउमिन बनाउनु भएको रहेछ नि त, होइन? राम्रो मजा। चाहिँ अहिले हामी भतिनी छोरी र भतिनी ज्वाइँको घरमा बसेर हाम्रो जेठी भनौँ न, जेठी ज्वाइँको यहाँ ब्लग हेरेर बसिरहेका छौँ, मुकबाङ ब्लग। अनि उहाँको चाहिँ सधैँभरि एभ्री मन्डे नयाँ भिडियो आउने गरेको छ। यहाँ हामी पनि फेरि यहाँ त्यही माथि खानेकुराहरू कहिलेकाहीँ छुट्टीको टाइममा खानेकुराहरूको च्यानल हेर्दै आफ्नै मान्छेको हेरौँ भनेर नि यहाँ एकदम राम्रो बनाउनु भएको छ उहाँले पनि क्रिएटिभ भिडियो। अनि एकदम राम्रो छ। हामी पनि उहाँको एकदम बिग फ्यान हो, सधैँ हेरिबस्छौँ च्यानल।
टिभीतिर ध्यान दिनु, टिभीतिर। सानो टिभी, ठुलो टिभीतिर। सानो टिभीमा हेर्नु कि ठुलो टिभीमा हेर्नु?
तर दुईजना चाहिँ के अरे कोल्ड ड्रिङ्कहरू केही खाँदैन रहेछ है? त्यो चाहिँ
म त कहिले पानी खाइनँ हौ।
हो, त्यो राम्रो।
गर्मी हुँदा पनि बरु दहीको मही बनाएर खान्छु।
हाम्रो त किन भने पनि
ढुङ्गा बनायो।
तितो हुन्छ नि टोक्यो भने।
यहाँको मलाई सबभन्दा राम्रो पक्ष लागेको चाहिँ अहिलेसम्म चाहिँ के लाग्यो भने सायद जाडोको टाइममा, गर्मीको टाइममा, गर्मी स्पेसल चाहिँ गर्मीको टाइममा चाहिँ मजाले बिन्दास सुत्नु पाइयो क्या। यहाँ चाहिँ मच्छरको चाहिँ उ भयो।
ढिलो चाँडो मिलाइन्छ र अहिले चाहिँ अवस्थामा चाहिँ छैन, त्यही भएर।
हाम्रो त ट्राइपड छ त नि, ट्राइपडकै स्ट्यान्ड हुन्छ त।
हाम्रो यहाँ छोरी ज्वाइँको घरमा चाहिँ डिनर पनि सुरु भयो। यो चाहिँ एकदम थकाली, नेपाली थकाली प्योर। यहाँ छ राइस र माथि एकदम प्योर बटर, हाम्रो देशी घिउ, लोकल घिउ छ। अनि यतापट्टि छ यहाँ सब्जी छ, यहाँ पनि अर्को सब्जी छ भेराइटी। यहाँ सुँगुरको मासुहरू अर्को छ, यहाँ मुलाको अचार छ, यहाँ कुखुराको सुप छ साथीहरू। यसरी अब हामी सबै मिलेर चाहिँ आज होममेड एकदम डिनर सुरु भइरहेछ हाम्रो चाहिँ। हजुरहरू पनि इन्जोय गर्नु होला, हामी पनि खानामा इन्जोय गर्छौँ।
त्यसमा चाहिँ हाम्रो फ्याट चाहिँ अलमोस्ट 8 to 10% हुने हाम्रो एस्टिमेसन छ। करेन्टली हाम्रो अहिलेको चिज, मिल्कसेक
ल साथीहरू, हामी जेठीको मान्छेको अर्को किसिमको त
भने थर्ड युनिट डेलिस डेरिजको होल्डिङ कम्पनीजको रूपमा फिकल डेरी प्राइभेट लिमिटेड, जहाँ चाहिँ
तपाईँहरूको अहिलेसम्मको टोटल इन्भेस्टमेन्ट के छ?
अहिलेसम्म हाम्रो फेयरली स्पिकिङ हामी 25 सिआरको चाहिँ
अहिलेको स्टार्टरले गर्दा पनि हो, अब चटपट।
उही कनेक्ट गरेको। अङ्कल हाल्नु न।
के? हामी चाहिँ यहाँ भतिनी ज्वाइँको छोरी घरबाट चाहिँ अब हामी निक्लेको, हामीलाई ड्रप गर्नु जाँदै हुनुहुन्छ। अब नेक्स्ट टाइम भेट्ने यो घरमा फेरि। अब हामी कारमा चढेर जाँदैछौँ, हामीलाई छोड्नु हाम्रो भतिनी छोरीले।
के भन्नुहुन्छ?
अँध्यारोमै घर गयो, अँध्यारोमै फर्क्यो।
पुलिस आइदियो पछाडि।
झसक्क हुनुभयो क्या?
लाइन बल्यो कि होइन कसले? पुलिसले पछाडि छ भने के फ्ल्यास गर्छ कि लाइन।
भ्लगरले पनि।
तर जे होस्, आज चाहिँ अब कति भनौँ न, अब 3 महिना समथिङ, 3 महिना भयो होला, त्यही पनि यसरी भेटघाट एकछिनको भए पनि रमाइलो भयो है। अलिकति माइन्ड फ्रेस, एक त नेपाली खाना खान पाइयो।
एक त आफ्नो मान्छेहरूसँग यसो 3 महिना पछाडि भेटघाटको लागि पनि एकदम त्यो अर्कै किसिमको आनन्द आउने रहेछ क्या।
त्यही भएर कहिले छुट्टी मिल्छ, कहिले छुट्टी हुन्छ, दाउ खोजिरहेको थिएँ छुट्टी नमिलेर।
त्यो, आज ट्याक्कै र त भनेको एउटा संजोगवश लकली अब पऱ्यौँ नि है ट्याक्कै।
प्लान।
ज्वाइँहरू आइपुग्नु भयो हामीलाई छोड्नुको लागि। ल, thank you, bye bye, next week, bye bye, thank you. आज खानाको लागि राम्रो भयो, भेटघाट राम्रो भयो।
परेमा हाम्रो अङ्कलको भिडियोलाई लाइक, सेयर अनि भरपुर सब्सक्राइब गरिदिनु होला।
ओके, धन्यवाद। ल, बेस्ट अफ लक दुईजनालाई नै। अनि खानाको लागि सबै ल राम्रो जानुहोस्।
ल राम्ररी जानु, thank you.
हुन्छ, बाई बाई, नेक्स्ट टाइम भेटौँ।
भेट हुन्छ ल, बाई।
Okay, bye bye. जानुभयो हामीलाई छोडेर ज्वाइँ र ज्वाइँ छोडेर अब हामी चाहिँ घर जाने हो, घर आइपुग्यो। ल साथीहरू, हामी पनि घर आइपुग्यौँ, म र मिसेस। अनि आजको ब्लग चाहिँ यति नै। अनि हाम्रो भिडियोलाई कस्तो लाग्यो आजको भिडियो, यो भिडियोलाई हेरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, माया गर्नुहोला भन्दै आजको ब्लग यहाँ एन्ड गर्दै सबैजनालाई बाई बाई, गुड नाइट।